आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बालशान्ति कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म कार्यक्रम सञ्चालिका कल्पना घले। दर्शकवृन्द, आजको कार्यक्रममा हामी बिल्कुलै फरक किसिमको प्रस्तुति लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जयन्तीको अवसरमा बुद्ध जन्मस्थान लुम्बिनीमा विभिन्न व्यक्तित्वको उपस्थितिमा गरेको भव्य कार्यक्रमबारे एक रिपोर्ट प्रस्तुत गर्ने नै छौँ। त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको क्रममा।
शान्तिका अग्रदूत गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनी, बौद्ध मार्गीहरूको पावन भूमि लुम्बिनी, सबै शान्तिकामी नागरिकहरूको पुण्यभूमि लुम्बिनी, आस्था र विश्वासको धरोहर पूज्य भूमि लुम्बिनी। शान्तिका अग्रदूत गौतम बुद्ध जसले पहिलो पटक लुम्बिनीमा पाइला टेके, त्यही भूमि आज संसारका सबै नागरिकका निम्ति पवित्र भूमि साबित भएको छ। यसको गरिमा र महिमा संसारभरि फैलिँदै गएको छ। बुद्धका शिक्षाहरूको सार समेटिएको सुन्दर काव्य धम्मपद हो। धम्मपदका माध्यमबाट संसारका सबै नागरिकहरूलाई ज्ञानी र शान्तिप्रिय बनाउन सकिन्छ। त्यसको थालनी लुम्बिनीबाट गर्न सकिन्छ। यही लुम्बिनी हो बौद्ध मार्गीहरूका लागि मक्का मदिना। गौतम बुद्धले भनेका थिए, एक पटक पुग्नै पर्ने ठाउँ हो लुम्बिनी। प्रत्येक वर्ष लुम्बिनीमा भव्य रूपमा बौद्ध जयन्ती मनाइन्छ। नेपाल सरकारले 2075 सालदेखि लुम्बिनी दिवस मनाउने सङ्कल्प गरेको छ र गौतम बुद्धको सन्देशलाई संसारभर फैलाउने, लुम्बिनीको विकास, प्रवर्धन र प्रचार प्रसारका लागि सारा विश्व समुदायसँग हातेमालो गर्ने दृढ सङ्कल्प बोकेको छ। लुम्बिनी क्षेत्रको विकासका लागि बुद्ध परिपथको परिकल्पना समेत गरिएको छ। बुद्धको मावली रूपन्देहीको देवदह, दरबार क्षेत्र, कपिलवस्तु र यसका वरपर रहेका बुद्धकालीन सम्पदाहरूको पहिचान र प्रसिद्धिका निम्ति पनि बुद्ध परिपथ जरुरी देखिन्छ।
र आज हामीले पवित्र भूमि पावन लुम्बिनीमा आज 2569 बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2082 मनाइरहेका छौँ। र आज हाम्रो मेन प्रोग्राम हो, खास गरिकन हाम्रो 3 दिनको प्रोग्राम हुन्छ। जस्तै 28 गते हामीले हजुरको 29 गते 30 गते हो, 28 गते हामीले देवदहमा बुद्ध जयन्ती सन्धि प्रोग्राम गर्छौँ भने आज बुद्ध जन्मस्थल लुम्बिनीमा आज हामीले बुद्ध जयन्ती मनाउने कार्यक्रम जुन मेन एउटा प्रोग्राम छ, यसमा आज हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन हुँदैछ र हाम्रो संस्कृति नागरिक उड्डयन मन्त्रीजी पनि आइसक्नु भएको छ। र आज हामीले यो शोभायात्राको क्रममा छौँ। आज सम्पूर्ण देशवासीहरूको के छ भने लुम्बिनीबाट हामीले यो भगवान मन्दिर छ नि, महादेव मन्दिर हजुरले हेर्दै हुनुहुन्छ, यहाँबाट हामीले शोभायात्रामा गर्दै यहाँबाट बिस्तारै पञ्चकन्या विभिन्न किसिमका सङ्घ संस्थाहरू, बौद्ध संस्थाहरूको स्थानीयहरूको पुरै सहभागी भएर झाँकी झाँक्री समेत गरेर अहिले हामीले बिस्तारै गर्दै लाइनमा बद्ध भएर हामीले यहाँबाट पूजा सम्पन्न भइसकेको पछि डोली लिएर बिस्तारै बिस्तारै बेबी बुद्ध हुँदै शान्तिदीप हुँदै सेन्टे क्यानल हुँदै हामीले यहाँबाट पदयात्रा गर्दै हामी मेडिटेसन हल भने जुन हाम्रो सभा हल छ त्यसमा हामीले प्रवेश गर्छौँ। त्यसपछि हाम्रो प्रोग्रामहरूको विधिवत रूपमा सुरु हुन्छ। यो कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल पार्नको लागि हामी एकजुट भई हामी यो कार्यक्रम सफल पार्नको लागि हामी लागि परिरहेछौँ, काम गरिरहेको छौँ आजको दिनमा।
विगतमा झैँ यो वर्ष पनि 2569औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2082 धुमधामका साथ सम्पन्न भयो।
कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सम्राट अशोकद्वारा निर्मित अशोक स्तम्भको शिलालेख नै भगवान बुद्धको जन्म लुम्बिनीमा भएको तथ्य अकाट्य रूपमा प्रमाणित भएको बताउनुभयो। 2569औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस मूल समारोह समितिद्वारा लुम्बिनीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भगवान बुद्धको जन्मभूमि लुम्बिनीको भ्रमण गर्न पाउनु विश्वका प्रत्येक नागरिकका लागि गौरवको विषय रहेको बताउनुहुँदै पूर्वीय दर्शन र चिन्तन परम्परामा भगवान बुद्धको विचार र त्यसको प्रभाव निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। मानव सभ्यता र संस्कृतिको विकासमा भगवान बुद्धको मार्गदर्शन अत्यन्तै महत्त्वपूर्ण रहेको बताउनुभयो।
बुद्ध जुन ठाउँमा जन्मिनु भएको थियो, आज हामी त्यस पवित्र पुण्यभूमिमा जहाँबाट शान्तिको सन्देश विश्वमा छर्ने एउटा महामानव जसलाई हामी भगवान बुद्ध भन्छौँ, उहाँको आजभन्दा 2649 वर्ष अगाडि अथवा 48 वर्ष, 2648 वर्ष पुरा भएर आज 49 वर्ष लागेको छ बुद्ध जन्मिएको दिन। तसर्थ हामी त्यही भूमिमा आज 2649औं वर्ष शुभारम्भ भएको जन्म जयन्ती बुद्धको मनाइरहेका छौँ। उहाँको जन्म ईसापूर्व 623 मा भएको थियो। त्यसको 35 वर्षपछि उहाँले बुद्धत्व प्राप्त गर्नुभएको थियो र जन्मको 80 वर्षपछि उहाँको निधन भएको थियो। निधन भएको आज 2568 वर्ष पुरा भएर 69 वर्ष लागेको छ, जसलाई हामी महापरिनिर्वाणको दिन भनेर बुद्ध सम्वतको रूपमा मनाइरहेका छौँ। एउटा कुरामा अन्यल हुनु हुँदैन, बुद्ध सम्वतको हिसाबले आज 2569औं बुद्ध सम्वत हो। बुद्ध जन्म जयन्तीको हिसाबले 2649औं बुद्ध जयन्ती हो। यसमा कुनै दुविधा हुनु हुँदैन, किनभने उहाँको जन्म ईसापूर्व 623 मा भएको थियो। यो अहिलेभन्दा 2649 वर्ष अगाडि हुन जान्छ। त्यही पवित्र भूमिमा आज हामी मानव जातिको सुख, विश्व शान्तिको पक्षमा बोलिरहेका छौँ र त्यही बुद्ध चिन्तनको, बुद्ध दर्शनको उद्गम स्थलमा आज हामी यस सन्दर्भमा छलफल गरिरहेका छौँ।
सम्पूर्ण मानवजातिको साझा धरोहर एवं विश्व सम्पदाको महत्त्वपूर्ण स्थान पवित्र भूमि लुम्बिनीको द्रुतर विकासका लागि सरकारले लुम्बिनीलाई राष्ट्रिय गौरवको आयोजनामा सामेल गरी लुम्बिनी गुरु योजनाको बाँकी कार्य यथाशक्य पूरा गर्न लागि परेको बताउनुहुँदै वर्तमान सरकार बुद्धको विचार, मार्गदर्शन एवं बुद्ध जन्मभूमिलाई विश्व शान्ति र धार्मिक पर्यटकको गन्तव्यका रूपमा विकास गर्न क्रियाशील रहेको पनि बताउनुभयो।
लगभग 300 वर्षपछि सम्राट अशोकले बुद्ध धर्म, बुद्ध धर्मको विस्तार र यस ठाउँ नै, यो ठाउँ नै यहाँ आफै भ्रमण गरेर यो ठाउँ नै बुद्ध जन्मिएको स्थल हो भनेर पहिल्याएर प्रमाणहरू अगाडि राखेर र एउटा शिलापत्र उहाँले यहाँ खडा गर्नुभयो। तीन बुद्धको 30 किलोमिटरको क्षेत्रफलभित्र तीन बुद्धको जन्मस्थान यहीँ वरिपरि पर्दछ। यो 30 किलोमिटरको क्षेत्रफलभित्रै यो पर्दछ। उहाँले त्यो शिलापत्र राखेको कति ठुलो महत्त्व भयो। बुद्धको जन्मथलो र यहाँको विकासका लागि योगदान गर्ने महानुभावहरूप्रति आभार व्यक्त गर्न चाहन्छु यस अवसरमा।
यसैगरी कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले बुद्ध धर्मको प्रचार प्रसार गर्न सके विश्वमा बढ्दो द्वन्द्व र हिंसालाई न्यूनीकरण गर्न सहयोगी हुने धारणा राख्नुभयो।
गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण प्राप्ति पनि वैशाख पूर्णिमाकै दिन भएकोले विश्वभरिका बौद्ध समुदाय तथा शान्तिप्रेमी सबै महानुभावहरूका लागि आजको दिन असाध्यै महत्त्वपूर्ण रहेको छ। The birth, enlightenment and Mahaparinirvana of Gautam Buddha all occurred on the day of the full moon in the month of Vaishakh, making today an immensely significant day. भगवान बुद्धले पहिलो पाइला टेकेको यो पवित्र भूमिमा आज उपस्थित भई उहाँको करुणा, ज्ञान र सद्भाव जस्ता शाश्वत शिक्षाले जीवनलाई सत्मार्गमा डोर्याउन र विश्व शान्तिको सन्देश फैलाउन प्रेरणा लिने आजको दिन हामी सबैका लागि विशेष महत्त्वको छ। लुम्बिनी साझा श्रद्धा र शान्तिको भूमि हो। बुद्ध समस्त मानवताको साझा ज्योति हुनुहुन्छ। उहाँको ज्ञान कल्याणकारी छ, सबै प्राणीको हितका लागि प्रज्वलित छ। नेपाल सरकार लुम्बिनीलाई विश्वकै आध्यात्मिक अध्ययन र चिन्तन मनन केन्द्रको रूपमा पहिचान गराउन, यसको पहिचान कायम गराउन सधैँ प्रतिबद्ध रहेको छ। विश्वविख्यात योजनाविद केन्जो टाँगेको गुरु योजनालाई आधार लिई यस क्षेत्रको बृहत्तर विकास र विस्तारको लागि रामग्राम, देवदह, तिलौराकोट, गोटीहवा र निग्लीहवा जस्ता धार्मिक ऐतिहासिक स्थलहरू समेट्दै बृहत्तर लुम्बिनी क्षेत्रको एकीकृत विकास गर्ने लक्ष्य नेपाल सरकारले लिएको छ। यसको दिगोपना सुनिश्चित गर्नको लागि बौद्ध धर्मावलम्बीहरूको मर्म आत्मसात गर्दै स्थानीय समुदायको अपनत्व र प्रकृति र विकासको सन्तुलन हुने गरी अन्तर्राष्ट्रिय जगत, सरकारी तथा सबै सरोकारवालाहरूको सहभागिता आवश्यक रहन्छ। संयुक्त राष्ट्रसङ्घका तत्कालीन महासचिव उथानको यो सोचलाई आत्मसात गर्दै लुम्बिनीको विकास र प्रवर्धनको लागि प्रतिबद्ध संयुक्त राष्ट्रसङ्घका 16 सदस्य राष्ट्रहरू सम्मिलित लुम्बिनीको विकासका लागि अन्तर्राष्ट्रिय समितिलाई पुनः सक्रिय बनाई उक्त समितिको बैठक आयोजना गरिनेछ।
सोही क्रममा मन्त्री पाण्डेले लुम्बिनीको बृहत्तर विकासको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सरकारले विशेष पहल गरिरहेको बताउनुभयो।
लुम्बिनीका लागि हामीले चाल्ने प्रत्येक कदम सावधानी र सम्मानका साथ अघि बढाउँदै यसको दिव्यता र पवित्रतालाई पुस्तौँ पुस्तासम्म कायम हुने सुनिश्चितता गर्नु हाम्रो साझा कर्तव्य हो। आज यस समारोहमा सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं उपस्थित भई अभिभावकत्व प्रदान गरिदिनु भएकोमा हामीलाई गौरव महसुस भएको छ र म धन्यवाद दिन चाहन्छु। यस पावन दिनमा दिव्य भूमिमा उपस्थित यहाँहरू सबैको शान्ति र कल्याणको हार्दिक कामना गर्न चाहन्छु। संसारभरि रहेका मानिसहरू सिँगै मानव सभ्यतालाई एकताको बाटोमा, सद्भावको बाटोमा, करुणाको बाटोमा, शान्तिको बाटोमा आउनका निम्ति बुद्धको प्रेरणा, बुद्धको शिक्षा र बुद्धले दिनुभएको बाटोलाई हामीलाई त्यतापट्टि उत्प्रेरित गरिरहोस् म कामना पनि गर्न चाहन्छु।
कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्केल लामा खेन्पो चिमेले बुद्ध जयन्ती बौद्ध सम्प्रदायको लागि मात्र नभई सबैको साझा उत्सव भएको बताउनुहुँदै पवित्र लुम्बिनीको विकास र प्रवर्धनमा सबैको साथ र सहयोगको आवश्यकता रहेको बताउनुभयो।
आज मुलुकको वर्तमान सामान्य प्रधानमन्त्रीज्यूको उपस्थितमा हामीले बुद्ध जयन्ती मनाउन गइरहेको छ। हामीले बुद्ध जयन्ती मनाइराख्दाखेरि बुद्धले सम्मान गर्ने, बुद्ध दर्शनलाई विश्वास गर्ने मात्रै कुरा होइन। यही पवित्र ठाउँमा सिद्धार्थ जन्मिसकेपछि भारतको बोधगयामा बुद्धत्व प्राप्त गर्नुभयो। त्यसपछि सारनाथमा उहाँले फोर नोबेल थ्रु 4 सतीको धर्मदेशना दिनुभयो। त्यसपछि कुशीनगरमा महापरिनिर्वाण हुनुभयो र यो वैशाख महिना त्रिसंयोग पवित्र समयको हामीले चाहिँ सदुपयोग गर्दै आज हामीले यहाँ बुद्ध जयन्ती मनाउन गइरहेको छौँ। यो बुद्ध जयन्तीले सबैभन्दा ठुलो कुरा बुद्धको उपदेशको सन्देश संसारमा दिनु सकोस् र सिङ्गो यो मुलुकमा जति द्वन्द्व र हिंसाहरू भएको छ, बुद्ध जयन्ती र बुद्धको आशीर्वादले यो द्वन्द्व र हिंसाहरू समाप्त हुन सकोस्। मानव जातिमा शान्ति र स्वास्थ्य र आफ्ना सोचेको इच्छाहरू पुरा गर्न सकोस् र मुख्य गरेर मूल बुद्ध दर्शनको सन्देश सबै देश विदेशमा हामीले चाहिँ फैलाउन सकोस् भन्ने हिसाबले हामीले विगतदेखि बुद्ध जयन्ती मनाउँदै आएको हो। सामान्य प्रधानमन्त्री समक्ष मेरो एउटा कुरा के छ भने, बुद्ध जयन्ती मनाउने सन्दर्भमा यो 2649 बुद्ध जयन्ती हो कि 2569 बुद्ध जयन्ती मनाउँदैछ भन्ने कुरामा अलिकति हामी बिचमा फरक मतहरू छ। महायान परम्परा एक महिनापछि हामी सखादावाको दिनमा हामीले बुद्ध जयन्ती मनाउँछौँ एक महिनापछि, र यसको मूल समस्या समाधान चाहिँ सबै बुद्धिस्ट कम्युनिटीहरू बसेर यसको समस्या समाधान गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि नेपाल सरकारले यसको चाहिँ नेतृत्व र इनिसिएटिभ लिनुपर्छ। त्यसै कारणले म सामान्य प्रधानमन्त्रीज्यूले भविष्यको बुद्ध जयन्ती कुन हिसाबले मनाउने भन्ने कुरामा चाहिँ यो नेपाल सरकारलाई यो विषयमा चाहिँ अवगत होस् भन्ने हिसाबले मैले यहाँ दुई शब्द राखेको हो। र समय सम्माननीय प्रधानमन्त्रीज्यू यहाँबाट फर्केर काठमाडौँ जानुपर्ने, त्यहाँ पनि बुद्ध जयन्तीको अर्को समारोहमा चाहिँ उपस्थित हुनुपर्ने, थुप्रै चाहिँ आज बुद्ध जयन्तीको चाहिँ गतिविधि भएको कारणले मैले धेरै समय लिनु जान्दैन। अन्तिममा सबैले म बुद्ध जयन्तीको हार्दिक शुभकामना र यहाँहरू सबैले चाहिँ यो पवित्र लुम्बिनीमा चाहिँ आउनु भएकोमा चाहिँ हार्दिक बधाई दिनु चाहन्छु। र all excellencies, I really congratulate to we celebrating Buddha Jayanti today, where Buddha was born in Lumbini. This is really fortunate for us. And most important thing is Buddha's teaching is not only for the Buddhist people. The Buddha's teaching for all the humans' life. So Buddha's teaching is the main source of the peace and happiness. So this message came from this holy place, where we are now celebrating the Buddha Jayanti. I really congratulate to participate, to join the Buddha Jayanti today here. And also I appeal in future our two big neighbor country, as well as all over the Buddhist community. I appeal to join this Buddha Jayanti in future continuously and when we have the organized in this time. So I appeal through the excellencies to give this message to your country and all over the world to establish peace and happiness all over the world, as well as in each and every sentient beings in the mind. Thank you so much, and I really appreciate and congratulate to celebrate Buddha Jayanti. Hopefully, this message go to the everywhere, and this message go to the each and every person to realize the reality and to establish peace and happiness for all the sentient beings. Thank you.
कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, चीन, श्रीलङ्का, म्यानमार, थाइल्याण्ड र भारतका महामहिम राजदूतहरू, संयुक्त राष्ट्रसङ्घका प्रतिनिधि, सयौं स्वदेशी तथा विदेशी व्यक्तित्वहरू तथा सर्वसाधारण मानिसहरूको उपस्थिति थियो। बुद्ध जयन्ती मनाउन प्रत्येक वर्ष देश विदेशबाट धेरै पर्यटकहरू लुम्बिनी आउँछन्। अझ यस वर्ष त 1 लाखभन्दा बढी दर्शनार्थीहरू एकै दिन लुम्बिनी पुगेको तथ्याङ्क छ।
भगवान बुद्धले समस्त जगतको हितका लागि दिनुभएका सबै मानवको जीवन उपयोगी कल्याणकारी शिक्षा हामीहरूले थोरै मात्र भए पनि हाम्रो जीवनमा अपनाउन सक्यौँ भने भगवान बुद्ध प्राप्ति, बुद्ध जन्मस्थल र बौद्ध सम्पदाहरूप्रति गर्व गर्नु र बुद्ध जयन्ती मनाउनु सार्थक हुनेछ। भगवान बुद्धले समस्त जगतको हितका लागि दिनुभएका सबै मानवको जीवन उपयोगी शिक्षा हामीले थोरै मात्र भए पनि हाम्रो जीवनमा अपनाउन सक्यौँ भने भगवान बुद्धप्रति, बुद्ध जन्मस्थल र बौद्ध सम्पदाहरूप्रति गर्व गर्नु र बुद्ध जयन्ती मनाउनु सार्थक हुनेछ। लुम्बिनी विकास कोषका अनुसार लुम्बिनी गुरु योजनाको 80% काम भइसकेको छ। 80% काम सम्पन्न हुँदा नै लुम्बिनी आकर्षक र घुम्न लायक पर्यटकीय विकास भइसकेको छ। गुरु योजना अनुसार लुम्बिनीलाई 3वटा बराबर पाटामा विभाजन गरिएको छ। बफर जोन बाहेक गुरु योजना 3 वर्ग माइल भूभागमा फैलिएको छ। गौतम बुद्धको जन्मस्थल क्षेत्रलाई पवित्र उद्यान क्षेत्र भनिएको छ। पवित्र उद्यान क्षेत्रलाई सर्वाधिक महत्त्व दिइएको छ, जहाँ बुद्धले पहिलो पाइला टेकेका थिए। सरकारले हरेक वर्ष बौद्ध जयन्तीकै अवसर पारेर लुम्बिनी दिवस मनाउने सङ्कल्प गरेको छ। लुम्बिनी सबैको साझा हो। लुम्बिनीको विकासले सबैको हित गर्ने छ, आशा गरौँ। लुम्बिनीबाट शान्तिको आवाज संसारभर निरन्तर घन्काइरहेको छ। लुम्बिनी बाहेक नेपालकै व्यवस्थित र ठूलो गुरु योजना कहीँ पनि छैन। प्रतिवर्ष 18 लाख मानिस लुम्बिनी आउँछन्। यो नै लुम्बिनीप्रति लगाव हो।
दर्शकवृन्द, महात्मा गौतम बुद्धको जयन्तीको अवसरमा भएको भव्य कार्यक्रमले पनि थाहा हुन्छ कि गौतम बुद्ध कति महान हुनुहुन्छ। त्यसको लागि गौतम बुद्धको सत्मार्ग अँगाल्दै बुद्धको जीवन र शिक्षालाई सम्मान गर्दै करुणा, बुद्धि र शान्तिलाई जोड दिँदै महात्मा गौतम बुद्धको सम्झनामा गरिएको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो ठेगाना रहेको छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल फाँट, पोस्ट बक्स नम्बर 23 365, Kathmandu, Nepal. Email visitbikalpanepal@gmail.com, phone number 014821635। हस्त दर्शकवृन्द, आगामी दिनहरूमा पनि यस्तै विविध विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।